अनधिकृत व्यक्तिले मानव स्वास्थ्य परीक्षण तथा औषधि बिक्री वितरण गरेको पाएपछि कुस्मा नगरपालिकाले जरिवाना गरेको छ। कुस्माको शिवालय चोकको एक औषधि पसललाई मानव स्वास्थ्यमा खेलवाड गरिएको भन्दै जरिवाना सहित कारबाही गरेको हो। आधिकारिक मेडिकल हल सञ्चालक वैदेशिक रोजगारमा पुगेपछि पनि गैर मेडिकल व्यक्ति मार्फत सञ्चालनमा रहेको औषधि पसललाई कारबाही गरेको कुस्मा नगरपालिकाले जनाएको छ।
हामीले अहिले गरेको अनुगमनमा शिवालयमा जस्तो बागलुङ मेडिकल हलले ब्रान्च चलाएको थियो नि, त्यो चाहिँ उसको चाहिँ प्रोपाइटर भनौँ न राजेशजी, उहाँ चाहिँ अमेरिका गइसकेपछि उहाँको म्याडमले चलाइराख्नु भएको थियो। त्यसपछि अब उजुरी पऱ्यो कि हजुरले भने जस्तै उजुरी परेपछि त हामीले अनुगमन गर्न पऱ्यो। अनुगमन पनि जिल्ला प्रशासन कार्यालय, हामी जिल्ला प्रहरी कार्यालय संयुक्त उ गरेर त्यसपछि त्यो पसल बन्द गरेर फेरि अहिले पसल त त्यही ठाउँमा चलेको छ, तर जो पसलमा बसेर त्यो औषधि बेच्छ नि त्यसैका नाममा पसल चलिसकेको छ।
सर्वसाधारणको उजुरीपछि अनुगमन गरेर कुस्मा नगरपालिकाको स्वास्थ्य शाखाले 51,000 जरिवाना सहित कारबाही गरेको जनाएको छ। जनस्वास्थ्यमा लापरवाही भएको भन्दै जनस्वास्थ्य ऐन अनुसार नै कारबाही र जरिवाना गरिएको नगरपालिकाले जनाएको छ। पर्वत सदरमुकाम कुस्मामा 2 दर्जन औषधि पसल र 2 अस्पताल सञ्चालनमा रहेका छन्।